श्री परमात्मने नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। अस्मद् परात्पर गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। आदरणीय दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानल र दुर्गाप्रसाद ढकाल फेसबुक पेजबाट हजुरहरू पुरुषोत्तम महात्म्यका दिव्य पावन कथाहरू श्रवण गर्दै हुनुहुन्छ र आज छैटौं अध्यायका कथाहरू श्रवण गर्न हामी हाम्रो भागवत धर्म जागरण युट्युब च्यानलको स्टुडियोमा उपस्थित भइसकेका छौँ भने तपाईहरू टिभी र मोबाइलका माध्यमबाट यो कथा श्रवण गर्दै हुनुहुन्छ। हजुरहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नै हुन्छ भन्ने आशाका साथमा हामीले स्टुडियो मार्फत बनाउँदै गरेको यो कथामा हजुरहरूलाई राधे राधेको अभिवादन गर्दै आउनुहोस्। आजका कथामा हामी प्रविष्ट हुन गइरहेका छौँ। छैटौं अध्यायको पाँचौं अध्यायको अन्तिममा भगवान नारायणले मलमासलाई लिएर भगवान श्रीकृष्णचन्द्रको नित्य गोलोकधाममा पुग्नु भएको छ। अब गोलोकधाममा पुगिसकेपछि के हुन्छ त्यो विषयमा जिज्ञासा गर्दै बद्री विशालमा नारदजी बद्रीनारायण भगवानसँग प्रश्न गर्नुहुन्छ। वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नगः। वैकुण्ठका अधिपति भगवान श्री विष्णु मलमासलाई लिएर गोलोकधाममा गइसकेपछि के गर्नुभयो त्यो कुरा वर्णन गर्नुहोस् न नारायण भनिसकेपछि नारायणले भन्नुहुन्छ, अधिक मासलाई लिएर जब विष्णु भगवान गोलोकमा जानुभयो त्यहाँ जे जस्ता परिदृश्यहरू देखिए त्यो कुरो म हजुरलाई बिन्ती गर्दछु, सुन्नुहोस्। अति सुन्दर गोलोक, स्फटिकमणिका खम्बाहरूले सुशोभित भएको, चारैतिर बिरजा नदीले घेरिएको, गाई र बाछाहरूले सुशोभित भएको, मयूरको कुहु कुहुले कुजित भइरहेको, भमराहरूको भुमुले गुन्जार भइरहेको, हरिण र हरिणीहरूका उफ्राइले अति मनमोहक भइरहेको, वसन्त आदि गरिएका ऋतुहरूमा प्रकट हुने पुष्पहरूको सौन्दर्यता र ती पुष्प परागबाट निस्किने सुगन्ध वायुले चारैतिर अनुमोदित गरिरहेको त्यस्तो खालको आभास भइरहेको दिव्य गोलोकधाम, जहाँ ललिता, विशाखा, चम्पकलता आदि गरिएका सखीहरूका झुन्डका झुन्डका साथमा अलग अलग पुञ्जहरू छन्। ती पुञ्जहरूमा मध्यस्थलमा भगवान श्री राधा कृष्ण गोलोकाधिपति बनेर रासलीला गरिरहनु भएको अनि श्रीदामा, वसुदामा, किङ्किणी आदि गरिएका पञ्चसखाहरूका बीचमा गौचारण गरिरहनु भएको, नित्य गाईहरूका बाछाहरूका साथमा बसेका गाईका पिठ्यौमा अडेसा लागेर वंशीवादन गरिरहनु भएको यस्तो दिव्य मधुराति मधुर सौन्दर्यता गोलोकधामको देखिन्छ। जता हेरो त्यतै कृष्ण, जसलाई हेरो त्यही कृष्ण जस्तो देखिन्छ। यहाँ त कृष्ण नै कृष्णको साम्राज्य छ। जता जहाँ खोजे पनि हर कण कणमा, अणु अणुमा, पात पातमा भगवान राधा कृष्णको दिव्याति दिव्य सौन्दर्य माधुरी अवलोकन गर्न पाइन्छ। गोलोकधामको कुन अङ्गमा छु म, कुन भावमा छु भन्ने कुरो गोलोकधाम पुग्ने भक्तहरूलाई पनि थाहा हुँदैन। म अष्टसखीका ती अलग अलग कुञ्जभित्र पो छु कि पञ्चसखाका सखा मण्डलभित्र पो छु कि, वृन्दावनको रासबिहारी मण्डलमा पो छु कि, अथवा यमुनाजीका तलहटीमा गौचरणमा पो छु कि, भगवान राधा कृष्णको अन्तरङ्ग लीलामा अन्तरङ्ग सखा बनेर पो आएको छु कि, भगवानको स्वरूप पाएर भगवानको सेवा गर्न पो आएको हुँ कि, भगवानको लोकको अधिकारी बनेर लोकमा सेवा गर्ने अधिकार पाएर आएको पो हुँ कि, भगवानको दर्शन गर्ने सौभाग्य पाएर दर्शनार्थी बनेर पो आएको हुँ कि, आफूलाई कुन भावमा युगल सरकारले नियुक्ति गर्नुभएको छ त्यो गोलोक पुग्ने भक्तहरूले पनि जान्दैनन्। बस भगवानको राधा कृष्णको उपास्यता मन्त्रलाई धारण गरेर गलामा तुलसीको माला, निधारमा गोपी चन्दनको टीको, मुखमा भगवान राधा कृष्णको नाम मन्त्र, सबै प्राणीमा सेवा र सद्भावना अनि वैष्णवताको पवित्र भावना लिएर शुद्ध निर्मल वैष्णव बनिसकेपछि बल्ल त्यहाँ जान पाइन्छ। प्रेमले भनिदिनुहोस् न राधे राधे। यस्तो दिव्याति दिव्य वैकुण्ठ धामको अधिकारी हुनुहुन्थ्यो भगवान नारायण। टाढैबाट यो माधुर्यता देख्नुभयो, तर नारायणमा त्यो सामर्थ्यता थियो कि भगवान श्रीकृष्णको अन्तरङ्ग लीला राधारानीका साथमा कहाँ हुन्छ, कुन चाहिँ भगवानको वृन्दावनभित्रको अन्तरङ्ग कुञ्ज हो, त्यो कुञ्ज जान्नुहुन्थ्यो र त्यसै कुञ्जभित्र सरासर भगवान नारायण अधिक मासलाई लिएर प्रवेश गर्नुभयो। प्रवेश गर्ने बित्तिकै यस्तो दिव्य, यस्तो पवित्र, यस्तो मधुर गोलोकधाममा आएका छन्, तर पनि अचम्म अधिक मासलाई सन्तुष्टि छैन, अधिक मासलाई आनन्द लागेको छैन। जहाँ दुःख, पीडा, क्लेश, ग्लानि, थकाई, भोक, प्यास, निन्द्रा जस्ता विकारहरू हुँदै हुँदैनन्, तर अचम्म अधिक मास आज यहाँ पनि दुःखी बनेका छन्, चिन्तित बनेका छन्, पीडित बनेका छन्। उनको मनमा आनन्द भन्ने कुरो छँदै छैन। उनलाई देखिसकेपछि भगवान श्रीकृष्णचन्द्रले सोध्नुभयो, यो को हो, कहाँबाट आएको, किन यो यसरी रोइरहेको छ? भगवानले सोध्ने बित्तिकै भगवान विष्णुले अधिक मासको परिचय गराउँदै भन्नुहुन्छ, यसको संरक्षक र यसको दुःख निराकरण गर्न सक्ने जगतमा तपाईंदेखि बाहेक अर्को कोही पनि हुनुहुन्न कृष्ण, त्यही भएर मैले हजुरका सन्निधिमा यसलाई लिएर आएको हुँ। यो सम्पूर्ण महिनाहरूबाट अलिकति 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 गरेर बचेर बनेको छुट्टै अधिक मास हो। यसको कुनै अधिष्ठात्री देवता छैन, यो कसैको अधीनमा छैन। मेरा साथमा मेरो शरणापन्न भएको हुनाले, मसँग शरणागत भएको हुनाले मेरो शरणागत भक्तले पनि अन्तिममा गति प्राप्त गर्ने त कृष्णकै हो। आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। यो सारा चराचर जगत भगवान श्रीकृष्णको निर्देशनले चलिरहेको हुन्छ। उहाँको आज्ञालाई पालन गर्ने उहाँका अनुचर भक्तहरूद्वारा यो जगतको कल्याण भइरहेको छ। भगवान श्रीकृष्णचन्द्रकै कृपाले आज्ञा लिएर भगवान विष्णुले पालन गर्नुहुन्छ, भोले बाबा शङ्करजीले संहार गर्नुहुन्छ र अन्तिममा प्रलयकालीन अन्तिममा आफ्नो स्वरूपलाई पनि विलय गरेर भगवान श्रीकृष्णकै अन्तरङ्ग स्वरूपमा समाहित हुन आफू प्रविष्ट हुनुहुन्छ। त्यही भएर त जगतमा अचम्म छ, भगवान नारायणका हातबाट वध भएका मधु, कैटभ, रावण, कुम्भकर्ण आदि गरिएका जति पनि असुरहरू थिए उनीहरूले मुक्ति पाएनन्, फेरि जन्मेर यसै धरामा आउनु पर्यो। तर अचम्म यो छ, भगवान श्रीकृष्णका हातबाट, मुकुन्दका हातबाट जसले मुक्ति प्राप्त गरे त्यो दुष्ट दानव नै किन नहोस्, असुर नै किन नहोस्, राक्षस नै किन नहोस्, राक्षसी नै किन नहोस्, उनीहरू फेरि जन्मेर यस जगतमा आएको काहीँ कतै कुनै प्रमाण छैन। त्यही भएर जगतमा प्राणीहरूलाई सच्चा मुक्ति दिने एकमात्रै पूर्ण परब्रह्म परमेश्वर भनेको त कृष्ण मात्रै हुनुहुन्छ। श्री कृष्णचन्द्र भगवानको जय।
त आज मैले यो मलमासलाई आफ्नो शरणागत बनाएँ र यसलाई यसको दुःख निराकरण गर्न हजुरका साथमा आएँ, किनभने म पनि हजुरकै अङ्गबाट प्रकट भएको त हुने। उदाहरण दिएको छ नि, मैले अघि भने आकाशात पतितम तोयम, आकाशबाट पानी पर्छ, चाहे त्यो पर्वतमा झरोस् कि सिधै समुद्रमा झरोस् कि नदीमा झरोस् कि खेतबारी करेसामा झरोस्, अन्तिममा त कि त पृथ्वीभित्र पसेर गर्भगत बाटो भएर भूमिगत जलस्रोतको माध्यमबाट समुद्रमा पुग्छ, या त बाहिर भलबाडीमा नदी खोला खोल्साको सहारा लिएर अन्तिममा त सागरमै पुग्छ। जबसम्म पानी बगेर सागरमा पुग्दैन तबसम्म पानीले आफ्नो बग्ने गतिलाई रोक्दैन। बोल्नुहोस् राधे राधे। जसरी आकाशबाट परेको पानीको अन्तिम गति सागर नै हो, त्यस्तै जुन भगवानको पूजा गर्नुहोस् न तपाईँ, शङ्करजीको म परम भक्त हुँ भनेर शिवजीको भक्ति गर्नुहोस् त तपाईँलाई शिवलोक प्राप्त हुन्छ। शिवलोक प्राप्ति भइसकेपछि प्रलयकालीन समयमा भगवान शङ्करजीका साथमा आखिरमा जान त कृष्णमै जानुपर्छ। भगवान नारायणको भक्त हुँ भनेर भक्ति गर्नुहोस् न, नारायणको वैकुण्ठलोक प्राप्त हुन्छ। अन्तिममा प्रलयकालीन समयमा जब नारायण आफ्नो लीला संहरण गरेर भगवान श्रीकृष्णको दिव्य गोलोकधाममा जानुहुन्छ, नारायणका साथमा तपाईँले गोलोकधामै जानुहुन्छ। चाहे देवीको गर्नुहोस्, चाहे सूर्यको गर्नुहोस्, चाहे गणेशको गर्नुहोस्, चाहे नारायणको गर्नुहोस्, चाहे शिवको गर्नुहोस्, सर्वदेव नमस्कारम केशवम प्रति गच्छति। अन्तिममा समाहित हुने भनेको भगवान श्रीकृष्णचन्द्रको दिव्य माधुर्यता, मधुराति मधुर लीलामा नै हो। त्यसो हुनाले मसँग शरणापन्न भएको यो मलमास हो, यसको दुःखको कारण यसको कुनै अधिष्ठात्री देवी देवता छैन, अधिपति छैन। जसको अधिपति हुँदैन, अधिष्ठात्री देवता हुँदैन, त्यो सबै प्रकारका शुभ कर्ममा बहिष्कृत छ, निन्दित छ। यो चन्द्र महिना हो जसलाई अधिक मास भनेर भनिन्छ। त्यसैले यो मलिन छ, शुभ कर्ममा अपूज्य छ। यस्तो महिनामा स्नान गर्न हुँदैन, दान गर्न हुँदैन। त्यो महिनामा गरिएको स्नान दानको कुनै अर्थ छैन, कुनै पुण्य प्राप्ति हुँदैन। सबै पृथ्वीमा भएका लता पताका, बार महिना, कला काष्ठा, क्षण, गौरव, संवत्सर सबै अधिक आफ्नो अधिष्ठात्री देवताले युक्त भएका छन्। तर यो अधिष्ठात्रीले युक्त नभएको हुनाले तिरस्कृत छ। यस्ता प्रकारका दुःखमा परेको यो दुःखी, दुःखको सागरले डढेको, मर्नका लागि तयार भएको रहेछ। तर अरू अरू संवत्सरहरूले महिनाहरूले ढिपी गरेको हुनाले मसँग आएको थियो, मेरो शरणमा आएको थियो। बारम्बार रुँदै रुँदै यसले थरथर काम्दै मूर्छा पनि परो। मूर्छा परेर मलाई आफ्नो दुःख निवेदन गरो। अन्तिममा मेरो शरणापन्न भयो। मसँग शरणापन्न भएको हुनाले मसँग पनि यसको दुःख हटाउने सामर्थ्य त थिएन। त्यही भएर जगतमा जो कसैको हुन सक्दैन त्यो केवल नारायणको हुन सक्छ। त्यही भएर मैले तपाईँका साथमा यसलाई लिएर आएको हुँ, किनभने तपाईँको चरण कमलमा प्राप्त भएको कुनै पनि प्राणीले फेरि शोक गर्नु पर्दैन। हे जगतपति, यसको दुःखको निराकरण गर्नु पर्यो। यही कामका लागि यसलाई लिएर म हजुरको साथमा आएको छु। यसरी अधिक मासको अगाडि, भगवान श्रीकृष्णका अगाडि अधिक मासको दुःख निवेदन गरेर हात जोडेर भगवान नारायण उभिनुभयो। यी कथा वर्णन गर्दै गर्दै बद्री नारायण भगवानले नारदजीलाई भन्नुभयो, यसरी आफ्नो शरणमा परेको अधिक मासलाई लिएर भगवान नारायणले भगवान पुरुषोत्तम भगवान श्रीकृष्णका साथमा यसलाई पुर्याउनु भयो। भगवान श्रीकृष्णको नाम नै भगवान श्रीकृष्णभन्दा उत्तम अर्को पुरुष तत्त्व कुनै छँदै छैन। त्यही भएर उहाँलाई नै पुरुषोत्तम भनेर भनिन्छ। प्रकृति र पुरुषद्वारा यो चराचर जगत चलेको छ। तपाईँ हामी सबै प्रकृतिको अधीनमा बस्ने सबै पुरुष, प्राय जीवात्मा होस् चाहे परमात्मा, तर ती जीवात्मा र परमात्माका बीचको पनि सबैभन्दा उत्तम पुरुषको भगवान सच्चिदानन्द श्रीकृष्ण। त्यही भएर उहाँ नै पुरुषोत्तम हुनुहुन्छ। उनै पुरुषोत्तमका शरणमा आज मलमासका सहित भगवान नारायण पुग्नु भएको छ भन्दै यो छैटौँ अध्यायमा वर्णन गरिएको कथा मैले तपाईँलाई निवेदन गरेँ।
अब तपाईँ के सुन्न चाहनुहुन्छ नारदजी भनेर बद्रीनारायण भगवानले नारदजीलाई बताउनु भयो भन्ने यो कथा हामीले वर्णन गर्दै आजको छैटौँ अध्यायबाट पनि तपाईहरू सबैसँग भागवत धर्म जागरण युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला भन्ने अनुरोधका साथमा बिदा लिने बेला भएको छ। आज्ञा दिनुहोस्। हवस् त, नमस्ते, राधे राधे।